पर्यो।
दाइ बिहे गरिदिनु दाइ, कसम बिहे गर्नु अनि बच्चा सच्चा जन्माउनु, happy life bro, married life, happy life for that shit.
ब्रोको टाइमै भएको छैन कि।
टाइम भइसक्यो र मेरो टाइम भएको छैन, कस्तो कुरा गरेको हौ?
त्यो टाइम हुने भए दुनियाँ केटीसँग हुने हुनु बोल्छ।
यो
जहिले गाली गाली गर्नुपर्ने हो मैले?
बिहे बसमा बोल्दैन नि त, त्यो थाहा छ त हौ। म बच्चा भइसकेको छु।
पछि रिग्रेट फिल होला के जीवन यार।
तपाईँको सधैँ एउटै नाटक, तपाईँ दुईजनाको नाटक आम्मा कसो यो नाटक धेरै रहेछ त दुईजना आम्मा कसम।
भाइ, मेरो कुरा सुन न, तिमीले पनि गर्लफ्रेन्ड बनाउला। तिम्रो गर्लफ्रेन्ड पनि सिरियस होला।
म बनाउन तर यस्तो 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 हुँदैन मेरो बनायो भने।
त्यही त, गर्लफ्रेन्ड बनाए पनि होइन, तिमीलाई तिम्रो गर्लफ्रेन्डलाई मन नपर्ने काम तिमीले जहिले पनि युज टु तिमीले गरिराख्यो भने त्यो गर्लफ्रेन्ड तिमीसँग हुन्छ?
हुँदैन नि, कहाँ हुन्छ यार त्यस्तो गर्लफ्रेन्ड कहाँ बस्छ यार।
म त जीवनसँग म रिलेसन पनि चाहन्न के यार।
तर दिदी मैले गर्लफ्रेन्ड बनायो भने पनि म अरू केटीसँग बोल्छु, म अरू केटीसँग बोल्छु। मैले गर्लफ्रेन्ड बनाएँ अरू केटीसँग बोल्छु म गर्लफ्रेन्ड बनाएँ। तर म मेरोमा
हिजो लास्ट नाइट तिम्रो के भएको थियो भन त?
कसको यो जेभन दाइ कुन क्लब जानको
यो
मम्मीले कराएको हो?
जेभन मलाई यो लास्टमा मेरो कुरा चाहिँ किन निकाल्नु हुन्छ क्या तपाईँ?
होइन, मैले देखेँ भाइ, मैले तिमीलाई भाइ भनिसकेपछि तिमी कुरा गर न दिदीसँग। तिमीलाई मम्मीले कराएको हो?
अँ।
के भनेर, छाडा बोल्यो भनेर हो?
अँ।
अनि किन त्यस्तो गर्छौ त? मैले तिमीलाई लास्ट टाइम के भने, मेरो अस्मिता गर्लफ्रेन्ड हो, I love you अस्मिता भन्दैछ। प्लिज नो, आफ्नो बेइज्जत नगर भाइ।
कस बेच चाहिँ कसरी?
मैले तिमीलाई भनेको हो किन आज अस्मिता हुन्छ, भोलि स्मृति भन्ने केटी होला, पछि अर्को केटी होला, त्यस्तो होइन। आफ्नो रेस्पेक्ट राख न एज ए स्ट्रिमर होइन तिमी हो, म त्यो कुरा रेस्पेक्ट गर्छु, तर आफ्नो स्ट्यान्ड पनि आफै राख न। म जीवनलाई पनि त्यही भनिरहेको छु हो।
कस्तो स्ट्यान्ड, कस्तो स्ट्यान्ड भन्नाले? ए तैँले भन्न कस्तो स्ट्यान्ड भनेर?
छ भने एउटै छ, छैन भने कोही छैन के। आफ्नो स्ट्यान्ड राख न हो, मान्छेको अगाडि दुनियाँ मान्छेले हेरिरहेको हुन्छ। नेपाली हो, त्यही माथि आउट अफ कन्ट्री छ, कति छुट्टै भ्यालु हुन्छ, काममा जानुपर्छ, त्यही पनि स्ट्रिममा आइरहेको हुन्छ, त्यही भएर तिमीलाई सपोर्ट गरिरहेको हुन्छ, तिमीलाई हेरिरहेको हुन्छ। तिमी जहिले यस्तो बकवास कुरा गर्यो भने तिम्रो स्ट्यान्ड कहाँसम्म हुन्छ भन त भाइ?
Stephen Lai who is Anusha Sodio.
अनुषा को हो जेभन दाइ?
यो अनुषा?
अब को आयो फेरि अनुषा भन्ने?
अँ, अभिक श्रेष्ठले भनिरहेको छ जेभनलाई अनुषा को सोद्धा अरे।
आउँछ थाहा छैन हौ।
अँ।
भिसिकल
के
उसको केटी होला नि त नि अब।
भिसिकल भिसिकल भिसिकल।
के त्यो क्लबमा क्लबमा देखेको थिएँ जेभनलाई अनुषा दिदीसँग।
भिसिकल।
को अनुषा हो?
ब्रो।
के अरे?
को हौ?
मेरो च्यामा $10 सुपर च्याट हान्ने एकजना जेभनलाई मैले क्लबमा देखिरहेको थिएँ अनुषासँग भनिरहेको छ 2 दिन अगाडि।
आहा, बिट्टी पेल्दैछौ म आउँदा फेरि तिमीलाई, बुझेनौ?
मम्मी कसम हो। देख्नु तपाईँ अब तपाईँ कस्तो स्याड हुनुभयो नि। अनि यसरी कसरी हुन्छ क्या, यसरी कसरी हुन्छ क्या? अब ठाउँको ठाउँ अब झगडा पराइसकेँ यहाँ मैले।
यो माछीको जतना नाम लिएर बुझिले साइकै।
कति दिन अगाडिको हो अरे भाइ भन त?
थर्सडे कहिले हो? थर्सडेको कुरा।
होइन होइन, जीवन कहीँ पनि गएको छैन, घरै छ। थर्सडे होइन होइन होइन, थर्सडे लाइभ पनि आएको थिएन I guess. No.
यो
आदि तँलाई के भन्नको मलाई अघि?
Jeevan, Jeevan, don't fucking play with me this fucking type of fishy things है प्लिज।
कसो आम्मा कसरी त आफै बोल्न आएर फेरि फिसी तिस भन्न आएको छ। छोड्नु यो कुरा सकिसक्यो, तपाईँ छोडिदिनु क्या जीवन दालाई।
ल भाइ, तिमी भन त भाइ, मैले के गरौँ?
ब्रो
जीवनलाई ब्लक हानिदिउँ नबोल्नु?
ब्लक गरिदिनु न, छोडिदिनु, कुरा नगर्नु न।
खम्बे खेम्बे खम्बे बोल्ने रे यार, खेम्बे खम्बे खम्बे।
No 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 one, no one, no one, no one bro, no one.
खम्बे खम्बे बोल्ने भन्दैछ।
No bro.
जीवनसँग लास्ट नाइट कस्तो टक भइरहेको थियो जीवन, थाहा छ नि?
यप।
के हो यार, अहिले फेरि अर्को केटी लिएर दुई दिन अगाडि
कोही होइन, बिट्टी दियो। म त बिग यत्तिकै हाँसै हेर न त्यहाँ।
आमा आमा कस्तो अर्को प्राइभेट टक पनि हुँदैछ,
बिगार्न खोजिरहेछौ।
त्यो प्राइभेट टकहरू पनि हुँदैछ भनेपछि तपाईँको भन्नुहोस् तपाईँको।
लास्ट नाइट भएको थियो।
सुन्नु सुन्नु दिदी, ल सुन्नु दिदी, सुन्नु जयन्त, म जे हो म त्यो डाइरेक्ट भन्दैछु नि।
प्राइभेट टकमा तपाईँ दुईजनाको टक सधैँ राम्रो हुन्छ होइन? अब प्राइभेट टकमा राम्रो कुरा भइरहेछ नि त दुईजनाको,
भइरहेछ।
ओभर राम्रो कुरा होइन? अनि अनि
ओभर राम्रो भन्नाले अब उसले आफ्नो एक्सपिरियन्स भनिरहेछ, कस्तो के हो, मैले मेरो भनिरहेको छु। लाइक अब फ्यामिलियर कुरा पनि हुन्छ।
अनि त्यसो भयो त प्राइभेटमा कुरा भइरहेको छैन, स्ट्रिममा अनि अरू केटीसँग बोल्दा के हो त? अब हल्का स्ट्रिममा अब भइहाल्छ क्या त्यो, हल्का एक दुईवटा केटीसँग कुरा।
2 दिन अगाडि को केटीसँग थियो अरे फेरि?
त छोड्न त अब लेखिरहेको छ, अब त्यो पत्याउनै सकिँदैन क्या, नहेरिकन अब पत्याउन मिल्दैन क्या। अब त्यो कसले मलाई सुपर च्याट हानेर भन्न चाहिँ भन होइन, एउटा केटीसँग थियो भनेर, तर अब त हामीले हेरेको छैन नि त, अब नहेरी भन्न मिल्दैन क्या, अब एकपल्ट हेर्नै पर्छ हामीले।
भाइ मेरो जिन्दगी फसिरहेको छ यार, म पहिल्यै यस्तो डम भएको मान्छे हो यार, फेरि के आइलागेर।
तर तपाईँले अब जेभेन दाइले अब स्ट्रिममा अरू केटीसँग बोल्दैन भनेर बसिरहेको हुन्छ भने अब त्यो हुनै सक्दैन। अरू केटीसँग बोल्दैन भन्नु हुनै सक्दैन त, आम्मा कसम त्यो हुनै सक्दैन क्या, त्यो हुनै सक्दैन, त्यो खुनैमा त्यस्तै छ क्या, त्यो खुनमा त्यो बोल्न कसम म के भन्दिनँ म, आम्मा कसम त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन। अरू केटीसँग बोल्नुहुन्छ क्या जेभेन दाई? अरू केटीले जेभेन दाईलाई स्ट्रिममा तिमी ह्यान्डसम छ भने जेभेन दाई यत्तिकै बोल्दैन क्या त्यो केटीसँग, बुझ्यो नि? अब मलाई अरू केटीसँगले केही भन्दैन, म कस्तो मक्क पर्छु आम्मा कसम, सिधै किसै हानिदिन्छु कम्प्युटरमा।
So he is not one for me होइन, he is
त
यो कस्तो यो लामोले फेरि कुरा बिगार्दैछ यार।
not the one.
yeah, he's not the one for you. अब म पनि भन्छु, म पनि तपाईँको बहिनी सैनी मलाई नमिलाइदिनु भन्छु, किनभने तपाईँको अब यस्तो माइन्डसेट छ, अब अरू केटीसँग बोल्ने, अरू केटीसँग नबोलो सोच्नुहुन्छ भने त अब तपाईँको बहिनी मसँग नमिलाइ, तपाईँको बहिनी मलाई नमिलाइदिनु, बुझ्नु नि?
ओ बिगार्दैन हौ।
भाइ म एक्जाम्पल दिन्छु होइन, मेरो साथीको बोयफ्रेन्डले फोन खोसेर त्यति भन्यो भन्दैमा इन्सिक्योर भएर दुनियाँको अगाडि के के भन्यो जीवनले।
जेभेन दा इन्सेक्योर हुनुहुन्न, तपाईँ इन्सेक्योर हुनुहुन्छ। अहिले म त्यो देखिरहेको छु, जेभेन दा इन्सेक्योर हुनुहुन्न, तपाईँ इन्सेक्योर हुनुहुन्छ।
यो एक्ज्याक्टली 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 ब्रो।
तपाईँ पनि अरू केटासँग बोल्ने भए बोल्नु क्या, तर काम चाहिँ जेभेन दाईसँग मात्र, काम चाहिँ जे दुईजनाको मात्र हुनु पऱ्यो क्या, अरूसँग काम हुनु भएन।
ओइ कस्तो बोल्नु हौ?
कस्तो कुरा गरेको हो के भाइ?
के
छोरी मान्छे हो यार, म त के बोलिरहेको केटा मान्छे जस्तो हो।
काम मतलब बिए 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 डेटिङ काम, डेटिङ भनेको काम हो, खाना खान जानु काम हो।
तपाईँ त मिलाउँदै नि। भाइ तिमीले यस्तै नास्टी कुरा गर्दैछ यार दिदीसित, के होला?
कस्तो न्यास्टी न्यास्टी कुरा चाहिँ कहिले मलाई न्यास्टी कुरा गरेको छुइनँ दिदी, मलाई न्यास्टी कुरा गरेको।
के बोलिरहेको त हो? तपाईँ पनि बोल्नु, दाइ पनि बोल्छ, के भनिरह हो अचम्मै?
अनि भन्नुहोस् ल, तपाईँ दुईजना भन्नुहोस्, केटासँग बोल्नु न त, केटासँग बोल्नु न नि।
बोल्दिनँ के भाइ, मेरो टाइम पनि छैन कि कोहीसँग बोल्नुलाई कसम।
ल भन्नुहोस्, तपाईँ बाटोमा कोही केटा hello do you know where Bhaktapur is भन्नु न, भाग खाँदै मेरो बोयफ्रेन्ड छ, भाग।
त्यस्तो बोयफ्रेन्ड होइन, सिधै भनिदिन्छु ब्रदर I don't know, सिधै हो।
Why don't know?
यहीँ पनि सोधिरहेको हुन्छ, एउटै कम्पनीमा काम गर्ने, एउटै होटेलमा काम गर्नेले सोधिरहेको हुन्छ होइन,
अँ
मलाई सोधिरहेको हुन्छ, मैले सिधै भन्छु I don't know सरी, सिधै हो के।
यो अब त कसो अस्मिता आएकै छैन क्या कलमा, अस्मितालाई बोलाउँछु म। आम्मा कसम, मलाई मेरो गर्लफ्रेन्डको याद आयो, मेरो मायालु हो, मेरो मायालु।
को हो फेरि अस्मिता यार?
नबोल न हौ लामो, फेरि अस्मिताको फेरि त्यो साथी छ हौ, फेरि कस्तो नबुझेको हौ।
ए ल ल ल ल ल ल ल ल
ए अस्मिताको साथी जीवनको होला नि त होइन? तिमीहरू बोलेर बस, तिमीहरू बोलेर बस, यहाँ मलाई फोन नगर बाई।
होइन हौ त्यहाँ ओइ कहाँ छैन हौ, ओइ उसको साथीहरू छ भनेका साथीहरू।
कसम हुँदैन गाइस।
यो माछिनले कुरा बिगारेर छाड्यो म चाहिँ।
मैले कसै तपाईँले कसै मैले कुरा के बिगार, अहिले तपाईँले कुरा गर्नु, मैले अस्मिता मात्रै भने तैँले एन्जिलाको कुरा किन गरेँ?
मैले एन्जिलाको नामै ल्याएको छैन हौ म चाहिँ।
तैँले अस्मितासँग, मैले अस्मितालाई अनि तैँले साथीहरू किन भनेको?
साथीहरू भनेको मैले। साथी ब्रो, साथीहरू छैन।
छ नि त, तर उस दिदीलाई थाहा दाइ।
कस्तो बिगार्यो मुजीले कुरै यार।
तर अहिले सुन जेन अहिले तपाईँको अहिले अरा प्लस हुन्छ नि, किन भने त म अस्मितालाई बोलाउँथेँ, अस्मिताको साथी तपाईँसँग बोल्न खोज्थेँ, तपाईँ बोल्नु हुँदैन थियो, अरा प्लस हुन्थ्यो क्या।
किन
तपाईँले किन भन्यो क्या साथी साथी?
त्यो माछिने रहेछ यार।
तपाईँले साथी किन भनेको? नभन्नु पर्थ्यो क्या जेमी दाइ तपाईँले साथी। ममता दिदी सरी, ममता दिदी पुलअप पुलअप, ममता दिदी सरी। दाइ मलाई पनि अस्मिताले गिदी हानिदिइसक्यो दाइ, केटाहरूको ट्याटु हेरिरहेछ हौ आम्मा कसम, केटाहरूले केटीहरूले ट्याटु बनाएको, केटाहरूले ट्याटु बनाएको, आम्मा कसम जेबेन दाइ मलाई गिद्दी लागिसक्यो यार जेबेन दाइ, आम्मा कसम जेबेन दाइ। ओइ जेबेन दाइ, जेबेन दाइ अघि तपाईँले देख्नु नि अस्मिताले अरू केटाको ट्याटु हेरिरहेको थियो। जेन दाइ तपाईँले त लोयल गर्लफ्रेन्ड भेट्नुभयो यार,
फक यार माछिने।
तपाईँले त लोयल गर्लफ्रेन्ड भेट्नुभयो यार।
आम्मा जेदा तपाईँले जित्नु भयो क्या जिन्दगीमा, लोयल गर्लफ्रेन्ड भेटिसक्नु तपाईँले, यस्तो लाडो मुखले भने यस्तो लोयल गर्लफ्रेन्ड।
यो
कस्तो तपाईँ पागल हुनु, पागल भएको, पागल भइसक्नु तपाईँको मायामा। आम्मा कसम जेन दाइ, आम्मा कसम ममता दी पागल भइसक्नु तपाईँको मायामा। जेन तपाईँले के गर्नु, मुजी के छ हौ तपाईँको मुखमा लामा?
भयो त जेभेन फर रियल हौ लामो।
जेन तपाईँको मुखमा के देख्नु हो त्यस्तो? मुजी न मुख छ मुजी, न कपाल न केही मुजी, त्यो एप्पलको मुजी, एप्पलको बेडमा सुत्नुहुन्छ मुजी, त्यो एप्पलको बेडमा मुजी एउटै तन्ना एक हप्तादेखि। मान्छे के देख्नुभयो क्या तपाईँमा अस्मिता दिदीले?
त्यो सेतो तन्ना म चाहिँ एक वर्ष हुन आँटिसक्यो मा सिक्ने।
दाइ त्यो ब्ल्याङ्केटको कभर हो, त्यो कभरले छोप्छु म, तर म तन्ना हेर्नु, तन्ना चेन्ज भइरहेको छ एभ्री टाइम।
यत्र कभर
मेरो तन्ना चेन्ज,
हेरौँ त, हेरौँ त ल, यत्र नि हुँदैन।
त्यो तन्ना नयाँ हो, अस्ति मेरो व्हाइट तन्ना थियो, अस्ति पिङ्क थियो, आज पर्पल छ। म तन्नासँग म नुहाउँछु दाइ, म नुहाउँछु सधैँ
जहिले त्यही सेतो तन्नामा सुत्छ यो, म चाहिँ मलाई भन्छ हौ लामो।
दाइ। त्यो कभर हो, बेड कभर, धुलो सुलो ब्ल्याङ्केट तन्नामा नलागेको छ, त्यो कभर भन्छ त्यसलाई, बेड कभर। म चाहिँ एप्पलको अरे हौ, म चाहिँ म्याच एप्पलको अरे हौ मुजी बेडमा। एप्पलको बेड चाहिँ कसको हुन्छ हौ मुजी घरमा? त्यो पनि
यो
मुजी जलाइन लाँडै
तर यो बेडमा फिलिङ्स छ क्या मेरोमा सिक्ने।
त्यो बेड त हल्लिँदैन पनि होला म्याच, लाडै दुख्छ मुजी चिन्दा लाडै दुख्छ मुजी त्यो बेडमा।
हल्लिँदैन हौ, हल्लिँदैन हौ। कसरी दुख्छ हौ म चाहिँ, झन् साह्रो हुन्छ, झन् त्यो चाक तल लिचिक लिचिक हुँदै हुँदैन। जति हान्छु त्यो म साह्रो, जति हान्छु त्यतिकै म चाहिँ हो अडिरहेको छ हौ म चाहिँ।
लिचिक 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 लिचिकमा मजा आउँछ नि त मुजी कस्तो।